कता कता सुनिरहेको छु अहिले राजेन्द्र खड्कीसँग पानी बराबर हो, केही विवाद छ? विराज भट्टको सम्बन्ध चाहिँ तपाईँको कस्तो छ?
अलिकति अगाडि पाकिस्तान र इन्डिया र नेपालको रेस्लिङ थियो त्यहाँ बानेश्वरमा। अनि त्यो रेस्लिङ भएको ठाउँमा तर खास गरी पत्रकारहरूले अलिकति त्यहाँ हामीलाई त्यस्तै पारिदिनु भयो। अनि रेस्लिङ खेल्ने ठाउँमा मलाई अलिक रिक्वेस्ट गरेर म खेल्नको भन्दा लागि भन्दा मलाई रेफ्री गरिदिनु भनेर रेफ्री गर्दै थिएँ। अब म पहिले पनि धेरै खेलिरहेको, राजेन्द्र खड्कीज्यूसँग पनि उहाँसँग मेरो फिल्म हुँदै अरू बेला पनि पारिवारिक राम्रै थियो। पत्रकारले के भन्नुभयो, तपाईँ त एक सर्टमा राँगा ढाल्ने मान्छे, यहाँ रेस्लरहरू कसलाई ढाल्नुहुन्छ सक्नुहुन्छ भनेर प्रश्न तेर्साइदिनु भयो पत्रकारले। अनि त्यसो भनेपछि उसलाई पनि अब त्यही त हो नि, त पढ्न जाँदैछ जाँदैछ पत्रकार जाँदैछ भनिहाल्छ नजान्ने भए पनि म उयोसँग चाहिँ खेल्छु भनेर मलाई इङ्गित गर्नुभयो। म रिङमा थिएँ। अनि मलाई इङ्गित गरेपछि मैले पनि अब यसो पत्रकार सबैले भनेपछि अँ खेल्ने हो भन्दै अनि त्यतिकै ओर्ने भएपछि ऊ पत्रकारले म ओर्लिसकेपछि तपाईँले त राजेन्द्र खड्कीले एक सर्टमा ढाल्ने भनेर फेरि मलाई प्रश्न लाग्यो। अनि मैले भने उहाँसँग म हारे पनि बेजेत, जिते पनि बेजेत, हाऱ्यो भने पनि रेस्लर हार्यो, जित्यो भने पनि रेस्लरले जित्यो, ए के फाइटरले जित्यो भन्ने हुन्छ। त्यो भएपछि म खेल्दिनँ उहाँसँग, त्यो भएकोले उहाँ यो गेमको लागि उहाँ कुरा नगरौँ भन्दाखेरि होइन तपाईँ डराएको हो भने किन डराउनु उहाँसँग, त्यतिको मान्छे त म त्यो के भन्छ पछाडि पछार्छु भनिदिएँ। उता फेरि राजेन्द्र खड्की गएर तपाईँलाई त हिक्मतले पछाडि पछार्ने अरे भनेर लगाइदिनु भयो पत्रकारले। अनि फेरि उसले के भन्छ, मलाई उसले पछाडि पछार्ने त्यसलाई म उडाइदिन्छु भन्न थाल्यो। अनि त्यहाँ पछाडि नजिकै गएर नै तपाईँ खेल्ने हो भने अलिक धक्काल धक्काल भयो भने सायद त्यो चाहिँ पत्रकार साथीहरूले निकाल्नु भएन रहेछ। मैले अलिकति अब म अलिक मलाई नै बढी इङ्गित गरेर बोलेपछि मैले अलिक फिल्मै गरेर त्यसो गरेँ। त्यसो गरेपछि मैले त्यस्तो होइन हाम्रो यो पत्रकारले यसो गर्नुभयो भन्नुभयो।
ओके,
त्यसमा त्यत्तिकै त्यो कुरा टुङ्ग्यो। विराजजीसँग पनि मेरो राम्रो छ, विराजजी निखिलजी
मैले कता कता सुनेको छु विराज भट्टसँग चाहिँ तपाईँको सम्बन्ध राम्रो छैन र भन्ने कुरा नि सुनेको छु।
होइन राम्रो छ उहाँसँग पनि। त्यो कहिलेकाहीँ फिल्डभित्रै त्यो के भन्छ फाइटभित्रै जङ्गलमै केही भयो होला, तर अहिलेसम्म राम्रै छ। उहाँसँग हाम्रो जस्तो मैदान भन्ने फिल्ममा हामी धेरै नै राम्रोसँग काम गऱ्यौँ। जस्तो मैदान भन्नेमा हाम्रो मुकुन्द थापा, म, हाम्रो रामबाबु, हामी पाँच भाइ र उहाँहरू चाहिँ राजेश हमाल, के अरे विराट भट्ट, त्यहाँ अर्को के हाम्रो चार राज उहाँहरू हुनुहुन्छ। अनि हामी त्यो उहाँहरूको 5जना हिरो र हामी 5जना भिलेन, धेरै त्योभन्दा अरू धेरैवटा फिल्ममा हामी काम गरेका छौँ। उहाँसँग राम्रो छ। उहाँ एक्सनमा निकै पोख्त भएर आउनुभएको छ। उहाँ अभिनयलाई भन्दा पनि एक्सनलाई बढी मन पराउनुहुन्छ। र आएको कुरो बाह्र गाउँको, बाह्र गाउँमा उहाँको अनुभव र उहाँले चलचित्र नेपालमा यस्तो खालको चाहिन्छ भन्ने खालको त्यो अब नेसनल इन्टरनेसनल उहाँसँग दुवै खालको अनुभव मिटपिट हो। तर त्यसमा अब जुन टेक्निकल कुराहरू भन्दा कथामा केही न केही कमी कमजोरी थियो होला। कथाहरू त्यस पछाडि अहिले आएर हाम्रो बलिदान पनि हेरियो। उहाँले फिल्म चलचित्रमा नेपाल चलचित्र उद्योगमा चाहिँ यो खालको नायक चाहिन्छ, यो खालको नायक चाहिन्छ भनेर उहाँले आफ्नो छोरालाई एउटा त्यो क्याटेगोरीमा ल्याउँदै हुनुहुन्छ। उहाँले हिजोको दिनमा गरे नगरेको मार्केटमा कस्तो छ के भन्दा पनि उहाँले छोरालाई गरेको मेहनत चाहिँ राम्रो छ। राजेश हमाल वास्तवमा नायक भनेको नायक उहाँ एउटा नायक बन्नको लागि नि, कतिपय मान्छेले नायक बन्नको लागि, मोडल बन्नको लागि तपाईँको खुट्टाको बुढी औँलादेखि टुप्पीसम्म स्वास्थ्य राम्रो भयो भने त्यो मान्छे के भन्छ नायक हो, त्यो मान्छे के भन्छ मोडल हो, त्यो मान्छे हिरो हो। त्यो कुरा कहाँ कहाँ लागु हुन्छ त भन्दा एउटा टिचरमा लागु हुन्छ, एउटा रेस्लरमा लागु हुन्छ, एउटा हिरोमा लागु हुन्छ। तर हिरो भन्ने बित्तिकै के भन्दा एउटा कथाले बनाउने हिरो हो, नभए इक्कु पनि त हिरो हो नि त। इक्कु हिरो हो, उसलाई केले भन्दाखेरि उसको जिउ डाल हावभावले बनाएको होइन, उसलाई कथाले बनायो हिरो। तर रियल हिरोहरू चाहिँ पछिल्लो जस्तो के भन्छ राजेश हमाल, विराट, निखिल, यी हामी पनि अब हाम्रो ट्याग चाहिँ भिलेनतिर गयो। नभए हामीलाई पनि हामी जे पनि जस्तो उनीहरूले कहिलेकाहीँ यसो दर्शकसँगै हिँड्दा पनि बस्दा पनि केही खाँदै खाँदा पनि कतै यात्रै गर्दा पनि आफ्नो क्षमता देखाउन सक्नु पर्यो। खाना खाने टाइम भयो, थाल भागेर थाल थापेर हिँड्नुपर्ने।
फिल्म क्षेत्रमा एकदमै खतरा फाइटिङ गर्ने चाहिँ को हो?
डाइरेक्टरमा कि हिरोमा
गुन्डामा
जस्तो सबै एक से एकै छन्। जस्तो त्यति बेला अब अलिक यताउता गरेर फाइट डाइरेक्टरै भनेर राजेन्द्र खड्की पनि आउन्, अब राम्रै 6 डाउन 5 डाउन लिएर आउने मुकुन्द थापा पनि हुन्। त्यहाँमाथि पनि हामी चाहिँ एउटा ब्रुसली स्टाइलको, भ्यान्डम स्टाइलको सबै मार्फतबाट हामी आइरहेको थियौँ। हामीलाई पनि अब कमजोरी किनभने स्टन्ट पनि दिन सक्ने, डायलग पनि बोल्न सक्ने, अभिनय पनि गर्न सक्ने, हामी पनि त्यो क्याटेगोरी आएका थियौँ। प्राय सबैजना राम्रै ढङ्गबाट आएका छन्, राम्रै थिए भिलेनहरू।
मैले
जस्तो विराज निखिलसँग खेल्दा चाहिँ हामी मार्च आर्टकै भएकोले झन् झनै त्यो 50% 60% त साँच्चीकै हुन्छ, अरू चाहिँ कम्पोजमा जानु पर्यो। अनि अब जस्तो राजेश हमाल, दिलीप रायमाझी लगायतको उनीहरूसँग चाहिँ के कम्पोजको कुराहरू हुन्थ्यो नर्मल, जस्तो पेटमा हान्ने टच गर्नै पर्छ, मुखमा हान्ने क्यामेराको एङ्गल मिलाउनु पर्यो, लड्ने कुराहरू त फलोअप गर्ने कुराहरू ड्याङ ड्याङ लड्नै पर्छ। इभन त्यति बेला अझै सेफ्टीहरू थिएन, अहिले त धेरै सेफ्टी आएको छ, क्यामेराले पनि धेरै कुरा मिलाइदिन्छ, कलर मिलाइदिन्छ, तर त्यो बेला त्यस्तो थिएन। हामी एकदम यहीँबाट लड भनेपछि यहीँबाट घुमेर ब्याङ्गै पल्टिनु पर्थ्यो। अब यहाँ ठोकेर तल पछाडि भनेपछि यहाँ ड्रम राखेर, अहिले त स्प्रिङ आइसक्यो, उहिलेमा ड्रम राखेर भित्तामा पछाएर फेरि भुइँमा गर्नुपर्ने। त्यो कटिङ हान्दा रिल धेरै जान्छ भनेर के भन्छ के फुल सर्ट लिन्थ्यो कि त्यसरी।
पटक कतिको लाग्थ्यो?
धेरै लाग्थ्यो, धेरै लाग्थ्यो। जस्तो अहिले जस्तो म रेस्लिङ खेल्दाखेरि एकपल्ट झन्डै 2 दिनसम्म त त्यो उसमै बस्नु पर्यो।
हस्पिटलको बास भयो कि भएन?
हामी खेलाडी भएकोले संयम नै हुन्थ्यौँ। अलि अचाक्ली गर्ने मान्छेहरूलाई पुक्लु पुक्लु ठाउँको ठाउँ ढालेको छु मैले।
ए पुक्लु पुक्लो ढाल्नु भएको छ,
पुक्लु एकै खेप मैले अहिले पनि हान्यो भने त्यसको मुटुमा कि त च्यापुमा हान्यो त्यो जहाँ हानेको ती लडाइदिन्छु म, भक्लकै हो।
भक्लकै ढाल्नुहुन्छ।
अहिले पनि त्यही छन् होला, तर मैले जुन मान्छेले झुक्याएर हान्यो अथवा टेक्निक पुऱ्याएर हान्यो भने हामी पनि लड्छौँ, तर हामीसँग त्यो स्ट्यामिना छ।
अनि तपाईँलाई ढाल्ने मान्छे चाहिँ छ कि छैन? उहाँ गुन्डा, एक नम्बर गुन्डा हो भनेर हामीले भन्दा नि केही फरक पर्दैन दर्शकबिन। रेस्लिङ जितेर आउनु भइसकेको छ। अस्तिको एउटा भिडियो रेडी मिडियाले लिनुभएको थियो, तपाईँले देख्नु भएको थियो, त्यो भिडियो यति धेरै भाइरल भएको थियो कि बाबुसँग चाहिँ उहाँको एकदम परेको थियो। आज यसको विषयमा पनि कुराकानी गर्दैछु भने हामीसँग खुर्सानी, जस्तो सुकै खुर्सानी ल्याउनुहोस्, उहाँको अनुहारभरि दलिदिनुहोस्, उहाँको आँखामा दलिदिनुहोस्, तर खुर्सानी जति खाए पनि पिरो हुँदैन। कस्तो राकास रहेछ भनेर भन्न त मिल्दैन, तर खुर्सानी खाँदाखेरि चाहिँ उहाँलाई कुनै पनि पिरो चाहिँ हुँदै हुँदैन दर्शकबिन। त्यसैले आउनुहोस्, कति पनि ढिलो नगरिकन स्वागत गर्दैछु दुवैजनालाई। नमस्ते, स्वागत छ।
Thank you, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम से।
तपाईँ रेस्लिङ क्षेत्रमा हुनुहुन्छ अहिले।
म रेस्लिङ, कराते, फिल्म सबैतिर छु।
हामीले बच्चा बच्चामा तपाईँको फिल्म हेर्थ्यौँ, फिल्म हेर्दाखेरि तपाईँको जुन त्यो रियल फाइट जस्तो देखिन्थ्यो, जुन त्यो फिल्ममा तपाईँहरू एकदमै बाइकमा हुरुरु आउनुहुन्थ्यो, त्यो साँच्चीकै के रियल थियो कि त्यो तपाईँको फिल्ममा मात्रै सीमित थियो?
त्यो रियल नै हो। कस्तो हुन्छ भने एउटा कथा हुन्छ, त्यो कथामा हिजोको दिनमा कसैको एउटा केही सब्जेक्टलाई लिएको हुन्छ, त्यो सब्जेक्ट हिजोको दिनमा फिल्ममा जे थियो त्यसैलाई हामीले रियालिटीमा उतारेका हुन्छौँ।
त्यो चाहिँ एउटा रिलमा थियो, रियलमा चाहिँ तपाईँको फाइट परेको चाहिँ परेको छैन अहिलेसम्म?
रियलमा अब म आफै पनि करातेको 5 डान भएकोले मैले नेसनल इन्टरनेसनल गेमहरू मात्रै 30-32वटा देशमा खेलेको छु भने 100-150वटा त मेरो मेडलै होला। रेस्लिङको पनि अहिले जुन हिमालयन टाइगर र मैले 57 सालमा हामी दुईजना भित्र हुने, अहिलेसम्मको उसमा मैले काहीँ पनि छोडेको छैन। र म हिजोको दिनमा 54, 55, 56 3 वर्षसम्म यो नेपालमै मेरो 55, 56 केजीको वेटमा मलाई जित्ने मान्छे थिएन। तपाईँले अहिले पनि दशरथ रङ्गशालामा गएर अथवा त्यहाँको राखेपाको फाइलमा हेर्न सक्नुहुन्छ, म त्यहाँनिर त्यो च्याम्पियन हो। भनेपछि म रियलमा पनि धेरै खेलेको छु। जस्तो
अब मैले यहाँनिर जोडिहालेँ, रियलमा कसैको मुख भत्किने गरेर अथवा दाँत झर्ने गरेर हान्नु भएको छ, हान्नु भएको छैन?
अब फेरि यति बेला मिडियामा बोल्दा त्यो बेलामा हानेको कुरा फेरि पक्राउमा परिहाल्ला होइन। त्यो बेलामा अलिकति भ्याली मतलब नेपालमा हरेक क्याम्पसहरू यहाँको जनजीवन नै एउटा गुन्डाराजले चले जस्तो गर्थ्यो। त्यति बेला हरेक दिन कुनै पनि साँझ हामी 4 बजीदेखि 7 बजीसम्म पढ्ने हो, त्यति बेलासम्म कुनै दिन फाइट नपरेको त्यो क्याम्पसमा हुँदैन थियो। एक दिन उता उता परिराख्ने। अनि पढ्दाखेरि हामीले कहिले भलिबलको न्युमा, कहिले ब्याडमिन्टनको न्युमा, कहिले टिटीको न्युमा पढ्थ्यो। त्यति बेला धेरै त हामी खेलाडी भएकोले संयम नै हुन्थ्यौँ। अलि अचाक्ली गर्ने मान्छेहरूलाई पुक्लु पुक्लु ठाउँको ठाउँ ढालेको छु मैले।
ए पुक्लु पुक्लो ढाल्नु भएको छ,
पुक्लु एकै खेप मैले अहिले पनि हान्यो भने त्यसको मुटुमा कि त च्यापुमा हान्यो त्यो जहाँ हानेको ती लडाइदिन्छु म, भक्लकै हो।
भक्लकै ढाल्नुहुन्छ।
अहिले पनि त्यही छन् होला, तर मैले जुन मान्छेले झुक्याएर हान्यो अथवा टेक्निक पुऱ्याएर हान्यो भने हामी पनि लड्छौँ, तर हामीसँग त्यो स्ट्यामिना छ।
अनि तपाईँलाई ढाल्ने मान्छे चाहिँ छ कि छैन?
तर नर्मल मान्छे चाहिँ हामी अहिले पनि जहाँ हान्यो त्यहीँ लडाइदिन्छौँ।
ओके, मैले तपाईँलाई यहाँनिर जोडेँ, तपाईँको यो प्रायः जस्तो फिल्म क्षेत्रमा लागेको मानिसहरू चाहिँ कतिले भनिराखेका हुन्छन् हामी 6 डन 4 डन 3 डन भनिराखेका डान भनिराखेका हुन्छन्, तर यो रियलमै हो कि अथवा तपाईँको यो मिडियाको अगाडि मात्रै म यति डन उति डन?
यस्तो हुन्छ, जस्तो नेपाल ब्ल्याक बेल्ट कमिटी छ, नेपाल कराते महासङ्घ छ, त्यसमा पनि झनै नेपालमा 80वटा ती कराते होलान्। त्यसमा अफिसियली कराते 4वटा गुजुरे, सितुरे, अधुरे, सोतोकान हो। त्यो सोतोकानको ब्ल्याक बेल्ट फर्स्ट डाउन म 113मा नेपालको 113औँ ब्ल्याक बेल्ट हो। एक सौ त्यसमा नम्बर हुन्छ क्या, हरेकको ओरिजिनल सर्टिफिकेट हो भने तपाईँको कति नम्बर हो ब्ल्याक बेल्टको भनेर सोधिदिन्छु होला, अथवा 6 डान 5 डान भन्छन्, तपाईँ कतिको चाहिँ 6 डान हो भनेर सोध्नु होला। अनि कहाँबाट, जापानबाट हो कि कराते हो भने, ताइक्वान्डो भने कोरियाबाट हो कि, त्यो हुने बित्तिकै हाम्रो मेरो नम्बर यति हो भनेपछि ठ्याक्कै थाहा हुन्छ, नागरिकता नम्बर जस्तो।
ए
अहिले पनि करातेको म 113को ब्ल्याक बेल्ट हुँ, मेरो हेर्दा हुन्छ, यो मैले मिडियामा भनेको होइन, म साँच्चीकै रेली नै हो। र म के भन्छ वर्ल्ड करातेको रेफ्री पनि हो, एसियन करातेको रेफ्री पनि छु। अहिले म रेफ्री खेल्छु। रेस्लिङको चाहिँ फिल्डमै छु, रिङमै छु, करातेमा चाहिँ म रेफ्री गर्दैछु।
तपाईँ फिल्म क्षेत्रमा लगभग कतिवटा फिल्म जति खेल्नुभयो होला?
मैले झन् झन् 100 ओभर छ, तर
100 ओभरमा जस्तै तपाईँको राय समालसँग खेल्नुभयो, विराज भट्टसँग खेल्नुभयो, विभिन्न चलेका कलाकार।
खेल अहिले यहाँ दयाहाङसँग आइपुगेको छु, खेल्छु म।
ए अहिले पनि खेलिरहनु भएको छ।
जस्तो
तपाईँले जस्तै यो फिल्म क्षेत्रमा जुन भूमिका निभाउनु भयो नि, त्यतिखेर राजेश हमालसँग विराज भट्टसँग फाइट कतिको परेको थियो र तपाईँको उहाँहरूसँग रिल्समा मात्रै हो कि अथवा रेलमा पनि परेको थियो?
त्यसमा
लाग्ने यताउति थियो कि थिएन?
यस्तो छ, पहिले जुन एउटा रिलमा खिचिन्थ्यो क्यामेराहरू, त्यसमा हामीलाई एउटा फाइटको लागि 3टा 4वटा क्यान दिएको हुन्थ्यो। अनि त्यो फाइटको अब कस्तो खालको फाइट छ त, ह्यान्ड फाइट छ कि रड फाइट छ कि बमवाला फाइट छ कि घोडाको छ कि चेजिङ फाइट छ कि जङ्गल फाइट छ कि, त्यसको सिचुएसन हुन्छ। त्यो अनुसारले हामीले खेल्दाखेरि जस्तो विराज निखिलसँग खेल्दा चाहिँ हामी मार्च आर्टकै भएकोले झन् झनै त्यो 50% 60% त साँच्चीकै हुन्छ, अरू चाहिँ कम्पोजमा जानु पर्यो। अनि अब जस्तो राजेश हमाल, दिलीप रायमाझी लगायतको उनीहरूसँग चाहिँ के कम्पोजको कुराहरू हुन्थ्यो नर्मल, जस्तो पेटमा हान्ने टच गर्नै पर्छ, मुखमा हान्ने क्यामेराको एङ्गल मिलाउनु पर्यो, लड्ने कुराहरू त फलोअप गर्ने कुराहरू ड्याङ ड्याङ लड्नै पर्छ। इभन त्यति बेला अझै सेफ्टीहरू थिएन, अहिले त धेरै सेफ्टी आएको छ, क्यामेराले पनि धेरै कुरा मिलाइदिन्छ, कलर मिलाइदिन्छ, तर त्यो बेला त्यस्तो थिएन। हामी एकदम यहीँबाट लड भनेपछि यहीँबाट घुमेर ब्याङ्गै पल्टिनु पर्थ्यो। अब यहाँ ठोकेर तल पछाडि भनेपछि यहाँ ड्रम राखेर, अहिले त स्प्रिङ आइसक्यो, उही बेलामा ड्रम राखेर भित्तामा पछारेर फेरि भुइँमा गर्नुपर्ने। त्यो कटिङ हान्दा रिल धेरै जान्छ भनेर के भन्छ के फुल सर्ट लिन्थ्यो कि त्यसरी।
पटक कतिको लाग्थ्यो?
धेरै लाग्थ्यो, धेरै लाग्थ्यो। जस्तो अहिले जस्तो म रेस्लिङ खेल्दाखेरि एकपल्ट झन्डै 2 दिनसम्म त त्यो उसमै बस्नु पऱ्यो।
हस्पिटलको बास भयो कि भएन?
अब यो के अरे फिल्ममा पनि स्टोन गर्नु पर्दाखेरि मेरो यो छालाहरू गएको छ, यस्तो कुइनाहरू गएको छ। अनि त्यो स्टोन गरेको अलिक पैसा बढी दिने, एउटा स्टोन गरेको बेलामा 20,000 25,000 30,000 त्यस्तो पाइन्थ्यो। अनि एउटा बाइक उडाउने, ऱ्याम्पमा गाडी उडाउने, कहिलेकाहीँ माथिबाट घुमेर हाम फाल्नु पर्ने, यस्तो धेरै गर्यो। इभन हामी 4-5 जनाको टिम थियो नेपालमा, त्यस्तो स्टोन गर्ने टिम हामी थियौँ, पहिलो टिम। हामीले नै धेरै गरेको छु, मैले धेरै गरेको छु।
ओके, अब यहाँनिर जोडिराख्दाखेरि यो फाइटकै कुरा गरिराख्दाखेरि फिल्म क्षेत्रमा एकदमै खतरा फाइटिङ गर्ने चाहिँ को हो?
डाइरेक्टरमा कि हिरोमा
गुन्डामा?
जस्तो सबै एक सय एकै छन्। जस्तो त्यति बेला अब अलिक यताउता गरेर फाइट डाइरेक्टरै भनेर राजेन्द्र खड्की पनि आउन्, अब राम्रै 6 डान 5 डान लिएर आउने मुकुन्द थापा पनि हुन्। त्यहाँमाथि पनि हामी चाहिँ एउटा ब्रुसली स्टाइलको, भ्यान्डम स्टाइलको सबै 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 मार्फतबाट हामी आइरहेको थियौँ। हामीलाई पनि अब कमजोरी किनभने स्टन्ट पनि दिन सक्ने, डायलग पनि बोल्न सक्ने, अभिनय पनि गर्न सक्ने, हामी पनि त्यो क्याटेगोरीबाट आएका थियौँ। प्राय सबैजना राम्रै ढङ्गबाट आएका छन्, राम्रै थिए भिलेनहरू।
मैले कता कता सुनिरहेको छु अहिले राजेन्द्र खड्कीसँग पानी बराबर हो, केही विवाद छ?
अलिकति अगाडि पाकिस्तान र इन्डिया र नेपालको रेस्लिङ थियो त्यहाँ बानेश्वरमा। अनि त्यो रेस्लिङ भएको ठाउँमा तर खास गरी पत्रकारहरूले अलिकति त्यहाँ हामीलाई त्यस्तै पारिदिनु भयो। अनि रेस्लिङ खेल्ने ठाउँमा मलाई अलिक रिक्वेस्ट गरेर म खेल्नको भन्दा लागि भन्दा मलाई रेफ्री गरिदिनु भनेर रेफ्री गर्दै थिएँ। अब म पहिले पनि धेरै खेलिरहेको, राजेन्द्र खड्कीज्यूसँग पनि उहाँसँग मेरो फिल्म हुँदै अरू बेला पनि पारिवारिक राम्रै थियो। पत्रकारले के भन्नुभयो, तपाईँ त एक सर्टमा राँगा ढाल्ने मान्छे, यहाँ रेस्लरहरू कसलाई ढाल्नुहुन्छ सक्नुहुन्छ भनेर प्रश्न तेर्साइदिनु भयो पत्रकारले। अनि त्यसो भनेपछि उसलाई पनि अब त्यही त हो नि, त पढ्न जाँदैछ जाँदैछ बच्चा जाँदैछ भनिहाल्छ नजान्ने भए पनि म उयोसँग चाहिँ खेल्छु भनेर मलाई इङ्गित गर्नुभयो। म रिङमा थिएँ। अनि मलाई इङ्गित गरेपछि मैले पनि अब यसो पत्रकार सबैले भनेपछि अँ खेल्ने हो भन्दै अनि त्यतिकै ओर्ने ऊ पत्रकारले म ओर्लिसकेपछि तपाईँले त राजेन्द्र खड्कीले एक सर्टमा ढाल्ने र फेरि मलाई प्रश्न लाग्यो। अनि मैले भने उहाँसँग म हारे पनि बेजेत, जिते पनि बेजेत, हाऱ्यो भने पनि रेस्लर हार्यो, जित्यो भने पनि रेस्लरले जित्यो, ए के फाइटरले जित्यो भन्ने हुन्छ। त्यो भएपछि म खेल्दिनँ उहाँसँग, त्यो भएकोले उहाँ यो गेमको लागि उहाँ कुरा नगरौँ भन्दाखेरि होइन तपाईँ डराएको हो भने किन डराउनु उहाँसँग, त्यतिको मान्छे त म त्यो के भन्छ पाप पछाडि पछार्छु भनिदिएँ। उता फेरि राजेन्द्र खड्की गएर तपाईँलाई त हिक्मतले पाप पछाडि पछार्ने अरे भनेर लगाइदिनु भयो पत्रकारले। अनि फेरि उसले के भन्छ, मलाई उसले पाप पछाडि पछार्ने त्यसलाई म उडाइदिन्छु भन्न थाल्यो। अनि त्यहाँ पछाडि नजिकै गएर नै तपाईँ खेल्ने हो भने अलिक धक्काल धक्काल भयो भने सायद त्यो चाहिँ पत्रकार साथीहरूले निकाल्नु भएन रहेछ। मैले अलिकति अब म अलिक मलाई नै बढी इङ्गित गरेर बोलेपछि मैले अलिक फिल्मै गरेर त्यसो गरेँ। त्यसो गरेपछि मैले त्यस्तो होइन हाम्रो यो पत्रकारले यसो गर्नुभयो भन्नुभयो, त्यसमा त्यत्तिकै त्यो कुरा टुङ्ग्यो।
ओके, अब तपाईँको राजेश हमाल सबैजनाको हिरो, सबैजनाले महानायक भनेर चिन्छ, राजेश हमालसँग सम्बन्ध कस्तो छ र राजेश हमाल कस्तो लाग्छ तपाईँलाई?
राजेश हमाल वास्तवमा नायक भनेको नायक उहाँ एउटा नायक बन्नको लागि नि, कतिपय मान्छेले नायक बन्नको लागि, मोडल बन्नको लागि तपाईँको खुट्टाको बुढी औँलादेखि टुप्पीसम्म स्वास्थ्य राम्रो भयो भने त्यो मान्छे के भन्छ नायक हो, त्यो मान्छे के भन्छ मोडल हो, त्यो मान्छे हिरो हो। त्यो कुरा कहाँ कहाँ लागु हुन्छ त भन्दा एउटा टिचरमा लागु हुन्छ, एउटा रेस्लरमा लागु हुन्छ, एउटा हिरोमा लागु हुन्छ। तर हिरो भन्ने बित्तिकै के भन्छ, एउटा कथाले बनाउने हिरो हो, नभए इक्कु पनि त हिरो हो नि त। इक्कु हिरो हो, उसलाई केले भन्दाखेरि उसको जिउ डाल हावभावले बनाएको होइन, उसलाई कथाले बनायो हिरो। तर रियल हिरोहरू चाहिँ पछिल्लो जस्तो के भन्छ राजेश हमाल, विराट, निखिल, यी हामी पनि अब हाम्रो ट्याग चाहिँ भिलेनतिर गयो। नभए हामीलाई पनि हामी जे पनि जस्तो उनीहरूले कहिलेकाहीँ यसो दर्शकसँगै हिँड्दा पनि बस्दा पनि केही खाँदै खाँदा पनि कतै यात्रै गर्दा पनि आफ्नो क्षमता देखाउन सक्नु पर्यो। खाना खाने टाइम भयो थाल भागेर थाल थापेर हिँड्नुपर्ने, पैसा लिने बेला भयो प्रोड्युसरसँग जिउ जिउ गर्नुपर्ने, कहिलेकाहीँ यात्राको विषय भयो आफ्नो टाइम सर्टेन हुन्छ त्यो टाइममा चाहिँ अर्को गाडी कुरिरहनु पर्ने, तर त्यो अवस्था नहुने, ट्याक ट्याक आफ्नै गाडी आफ्नै थोक खाजा पानी सबै थोक टक्क मिलाएर अगाडि पछाडि आफ्नो के भन्छ सेटल हेर्ने भाइहरू, त्यो चाहिँ नायक राजेश हमालमा ऊ बेलादेखि छ। त्यो भएकोले नायक र हिरो चाहिँ उसलाई म मान्छु।
महानायक राजेश हमालै भनेर मान्नुहुन्छ होइन त?
त त्यस्तो फिल्ममा खट्ने ऊभन्दा धेरै अरू हिरो पनि छन्, तर प्रक्रिया मिलाउने चाहिँ महानायक उहाँ हो।
ओके, अब तपाईँको ठ्याक्कै विराज भट्टको बाह्र गाउँ फिल्म तहल्कै पिट्यो होइन, तपाईँको नहेर्ने सायद कमै होला, हामी पनि गएर हलमा हेरेका थियौँ, रिपोर्टिङ पनि गराएको थियौँ। अब तपाईँको बाह्र गाउँको फिल्म सँगसँगै विराज भट्टको सम्बन्ध चाहिँ तपाईँको कस्तो छ?
विराटजीसँग पनि मेरो राम्रो छ, विराटजी निखिलजी
मैले कता कता सुनेको छु विराज भट्टसँग चाहिँ तपाईँको सम्बन्ध राम्रो छैन र भन्ने कुरा नि सुनेको छु।
होइन राम्रो छ उहाँसँग पनि। त्यो कहिलेकाहीँ फिल्डभित्रै त्यो के भन्छ फाइटभित्रै जङ्गलमै केही भयो होला, तर अहिलेसम्म राम्रै छ। उहाँसँग हाम्रो जस्तो मैदान भन्ने फिल्ममा हामी धेरै नै राम्रोसँग काम गऱ्यौँ। जस्तो मैदान भन्नेमा हाम्रो मुकुन्द थापा, म, हाम्रो रामबाबु, हामी 5 भाइ र उहाँहरू चाहिँ राजेश हमाल, के अरे विराट भट्ट, त्यहाँ अर्को के हाम्रो उहाँहरू हुनुहुन्छ। अनि हामी त्यो उहाँको 5 जना हिरो र हामी 5 जना भिलेन, धेरै त्योभन्दा अरू धेरैवटा फिल्ममा हामी काम गरेका छौँ। उहाँसँग राम्रो छ, उहाँ एक्सनमा निकै पोख्त भएर आउनुभएको छ। उहाँ अभिनयलाई भन्दा पनि एक्सनलाई बढी मन पराउनुहुन्छ। र आएको कुरो बाह्र गाउँको, बाह्र गाउँमा उहाँको अनुभव र उहाँले चलचित्र नेपालमा यस्तो खालको चाहिन्छ भन्ने खालको त्यो अब नेसनल इन्टरनेसनल उहाँसँग दुवै खालको अनुभव मिटपिट हो।
तहल्कै पिट्यो नि त बाह्र।
तर त्यसमा अब जुन टेक्निकल कुराहरू भन्दा कथामा केही न केही कमी कमजोरी थियो होला कथाहरू। त्यस पछाडि अहिले आएर हाम्रो बलिदान पनि हेरियो। उहाँले फिल्म चलचित्रमा नेपाल चलचित्र उद्योगमा चाहिँ यो खालको नायक चाहिन्छ, यो खालको नायक चाहिन्छ भनेर उहाँले आफ्नो छोरालाई एउटा त्यो क्याटेगोरीमा ल्याउँदै हुनुहुन्छ। उहाँले हिजोको दिनमा गरे नगरेको मार्केटमा कस्तो छ के भन्दा पनि उहाँले छोरालाई गरेको मेहनत चाहिँ राम्रो छ।
ओके, अब छोराको कुरा निकाल्नु भइहाल्यो तपाईँले। छोरा तपाईँको ठ्याक्कै विराज भट्टको छोरा समीर भट्टको कुराकानी गर्दाखेरि ठ्याक्कै ऋतिक रोशनको आउभाउ र तपाईँको यो बडी सबै ऋतिक रोशनको आउँछ भनेर कतिपय मान्छेले भनिरहेका छन्। तपाईँलाई चाहिँ के लाग्छ, ऋतिक रोशनको जस्तै लाग्छ कि अथवा अझ एक्स्ट्रा लाग्छ कि अथवा के लाग्छ तपाईँलाई?
यस्तो हुन्छ, कहिलेकाहीँ संसारमा कति मान्छेहरूले धेरै मेहनत गरेर ए टक टक टुक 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 नाच्यो भनेदेखि सानो बच्चा नाच्न थाल्यो भने ए त माइकल ज्याक्सन हुन आँटिस, गीत गायो अथवा फुटबल राम्रो खेल्यो, ए त पेले हुन्छ कि क्या हो, अब जिउ पातलो बनाएर यता र उता हेऱ्यो त ब्रुसली भइस्, यता र उल्टा पल्ट्यो ज्याकी ज्याङ भइस्, यी संसारमा उनीहरूले उपनाम पाइसके। त्यस्तै किसिमको हलिउडमा चाहिँ जुन किसिमले ऋतिकले मेहनत गरेर उसले नृत्यलाई राम्रो गरायो, फाइटिङ राम्रो गरायो, भोइस राम्रो बनायो, सबै थोक गर्दा आएको थियो, त्यस्तै मेहनत गरेको छ उसले पनि नेपाली चलचित्र उद्योगको ठाउँमा जुन समीर भट्टले। अनि उहाँलाई त्यो खालको भोइस कहिले को खालको खाइस् भन्नलाई उपनाम दिएको मात्रै हो, ऊभन्दा राम्रो पनि हुनसक्छ। ऊ आफैमा ऊ छ, उसलाई पनि त भोलि इन्डियामा लिएर जस्तो यहाँबाट अब नेपाली नायिका गरेर त हल्का मचाउनु भएको छ, के नाम छ कोइराला, मनिषा कोइराला। अब उहाँ यहीँ भएको भए उहाँले पनि त दुई तिनवटा फिल्म खेलेको हो। कहिलेकाहीँ के हुन्छ, कलाकार राम्रो भएर डाइरेक्टर नराम्रो भएको हुनसक्छ, कहिलेकाहीँ डाइरेक्टर नराम्रो भएर कलाकार राम्रो भइरहेको हुनसक्छ, त्यो ट्युनिङ नमिलेको हुनसक्छ। हजुर,
जस्तै अब तपाईँ रेस्लिङ क्षेत्रमा हुनुहुन्छ अहिले, विशेष गरी तपाईँ अस्ति बाबुसँग चाहिँ के न्युमा त्यस्तो परेको हो? तपाईँको पुरा तपाईँको धकाला धकाल, त्यसले मलाई धकाल्ने, त्यसले मलाई ए यस्तो अन्ध ठाउँमा आउने भनेर तपाईँ न्यु खोजिरहनु भएको थियो, के कारणले चाहिँ न्यु खोज्नु?
त्यहाँनिर इन्डिया र पाकिस्तानको खेलाडी आउनु भएन हाम्रो त्यति बेला ती जेनजी कार्यक्रमले गएर, अनि जापानबाट आउनु भएको थियो। अनि पत्रकार साथीहरू बसिरहेको ठाउँमा अलिकति र हाम्रो माननीय गुरुहरू पनि त्यहाँ हुनुहुन्थ्यो। हामी एउटा छलफल, पत्रकार सम्मेलनको छलफल गरिराखेका थियौँ। अब पत्रकार सम्मेलनमा अब युनिफर्मै लाएर आउनु पर्थ्यो पर्दैन थियो, त्यो आफ्नो आफ्नो स्वभाव हो। अनि उहाँ झन् त्यो रिङमा खेल्ने जुन लुगा हो त्यही लुगा लाएर आइरहनु भएको रहेछ। अनि फेरि त्यहाँ विदेशी साथीहरू भएको ठाउँमा मिडियाको अगाडि साथ ढङ्गले हाम्रो त मिडियामा त प्लान दिने हो नि त, योजना दिने हो नि त, रुटिङ दिने हो नि त, अनि पो फिल्डमा हामी गर्ने हो त। तर हाम्रो यहाँ कति अधिकांश साथीहरू सानो खेललाई त्यो कस्तो भने एउटा फितलो, कतिपय साथीहरूले जस्तो नेपाली ब्रो भाइहरूले त्यो के के बोलिदिएर हामीलाई गाली गर्छन् कि, उनीहरूले अलिक उनपट्याङ बोलिदिएको कारणले पनि रेस्लिङलाई त्यस्तो राम्रो हेर्ने दृष्टिकोण कहिलेकाहीँ त्यस्तो हुन्छ, कहिलेकाहीँ वा भन्ने हुन्छ। यसलाई कस्तो लिने त? त्यो हामीले यस्तो प्रस्तुत गर्ने बेलामा त्यो खालको प्रस्तुति गर्ने ठाउँमा उहाँले फितलो बनाइदिरहेको हुन्छ। अब ऊ पनि के भन्छ मिडियामा आउनको लागि जब हामी बसिरहेको छौँ अगाडि आएर ऊ गरिरहेको छ। अब साँच्चै ऊ गर्दाखेरि कि मलाई बङ्गलै हानेर ढालिहाल्नु पर्थ्यो सुरुमा, मलाई थाहा नपाउनु त ढालिहाल्नु पर्थ्यो।
मैले चाहिँ एक कुरा सोचेको थिएँ,
ऊ मिडियामा आउनको लागि त्यसो गर्यो, मैले चाहिँ बुरुको उठेर ब्ल्याङ्गै दिइहालेँ। दिएपछि रियल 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 होइन, त्यसमा वैज्ञानिक पत्रकार जुन
भनेपछि यो रियल हो, रियलै हो, तपाईँहरूले कुनै बनाउटी गर्नु भएको होइन? मलाई त तपाईँको पुरै बनाउटी गरे जस्तो लागिरहेको थियो कि तपाईँको जस्तै तपाईँले चाहिँ पहिले प्रि प्लान गरेर अनि त्यसपछि त्यो गरेको होला।
होइन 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 उसले मलाई डोमिनेट गर्नको लागि उठेको थियो, मैले प्लानमै हानिदिएँ, के भने फिल्ममै मैले हानिदिइहालेँ।
ए
एक्सनमा मलाई उसले केही गर्न खोजेको थियो, मैले एक्सनमा उसलाई जवाफ दिइहालेको क्या।
भनेपछि अहिले बोलचाल छैन क्या?
बोल्छ अब त्यो बेलामा
बाबु त राम्रो मान्छे हो,
उहाँ राम्रै मान्छे हो हाम्रो, अब सबैजना हामीभन्दा गुरु हाम्रो हिमालयन टाइगरभन्दा मभन्दा मुनिका सबै चेलाहरू हुन्। उहाँले गुनासो गरे पनि हामी गुनासो राख्दैनौँ।
तर उहाँले त केही गुनासो गर्नु भएको छैन। मैले चाहिँ यो सबै कुराहरू तपाईँको प्लान अनुसार चाहिँ तपाईँले गर्नुभयो होला भन्ने सोचेको थिएँ।
ए होइन, एकदम त्यो फिल्डमा रियल हो, रियल हो।
दर्शकबिन, साँच्चीकै उहाँको यो इन्टरभ्यू के कस्तो लागेको छ पक्कै पनि तपाईँहरूले फुल भिडियो हेरेर हामीलाई साथ दिनुहोला। अब मैले यहाँ तपाईँ सँगै हुनुहुन्छ खुर्सानी, मैले अघि नै भनिसकेको छु, खुर्सानी उहाँको ज्यानमा लगाउनुहोस्, जुनसुकै ठाउँमा लगाउनुहोस्, तर पिरो भनेको चिज हुँदै हुँदैन। अब तपाईँको अनुहारमा लगाउनुहोस्, आँखामा
पिरो हुन्छ होला, त्यो नहुने ठाउँको अङ्कमा लगायो भने चाहिँ।
हुँदैन भन्नुभएको छ उहाँले, हुँदैन भन्नुभएको छ। त्यही भएर चाहिँ अब मैले कुराकानी गर्दैछु, तपाईँलाई के लाग्छ उहाँले जुन खुर्सानी लगाउँछु भन्नुभएको छ नि, उहाँलाई पोल्ला कि नपोल्ला?
पैतालामा यो यस्तो हुन्छ, अधिक शक्ति भन्ने हुन्छ हरेक मान्छेको एउटा एउटा आउँछ क्या। अब हामी यस्तो हामी यसरी एकदमै के भन्छ लागिरहेका छौँ, हामीलाई कहिलेकाहीँ कहाँबाट हाम फाल्दा के गर्दा डर नहुने के हुनुहुन्छ, त्यस्तै उहाँले पनि एउटा शक्ति पाउनु भएको छ।
खुर्सानी ल्याउनुहोस् त, कहाँ छ खुर्सानी?
यो यस्तो खालको हो, यस्तो शक्तिलाई राज्यले अथवा मिडियाबाट अथवा हामीले चाहिँ यस्तो कुरालाई क्यास गर्न सक्नुपर्छ।
दैविक शक्ति हो कि?
जो मान्छेले एउटा खोर्सानी जस्तो कुरो, एउटा खोर्सानी खायो भने अहिले हामी यहाँ कस्तो गाह्रो हुन्छ।